साथीहरू नमस्कार। कतिपय राजावादीहरूले भन्छ राजा आओ देश बचाओ। पञ्चायतकालमा त्यही राजा थिए। 250 वर्षसम्म उही राजाले यो देशमा शासन गर्यो। तर जनतालाई के भयो? त्यही खुट्टा बिना चप्पलको थियो, कोसौँ मिल दूर हिँड्नु पर्थ्यो। जुन राजाले एउटा राष्ट्रगानसम्म पनि दिन सकेन, श्रीमान गम्भीर भूप श्रीमान गम्भीर जस्ता राष्ट्रगान जसमा राजाका नै गुणगान गाएको देखिन्छ। राजा नै सबभन्दा ठुलो, राजाहरूकै उन्नति र प्रगति होस् जस्ता किसिमको राष्ट्रगान। त्यो राजाले जनताले के गर्छ त्यो इतिहास सबैलाई थाहा भएकै कुरा हो। तर केही राजावादीहरूले भन्छ राजा आओ देश बचाओ। जसले आफ्नो परिवारलाई बचाउन सकेन उसले देशलाई कसरी बचाउन सक्छ? यहाँनिर एउटा क्वेसन छ। राजा आउँदैमा देश बच्छ र? यदि बिग्रिएको छ भने के राजतन्त्र भन्दा अहिले देशको स्थिति पृथक छैन र? विकास भएको छैन र? बाटोघाटोको विकास भएको छैन र? हो, केही भ्रष्टाचारीहरूको कारणले यो गणतन्त्र विवादमा आएको हो। तर गणतन्त्र भन्दा सबभन्दा उपयुक्त व्यवस्था कुनै पनि व्यवस्था हुँदैन। राजतन्त्र आउँदैमा देशको कायापलट हुँदैन। केही राजावादीहरूले भन्छ राजा आऊ देश बचाऊ, किनभने उहाँहरूको स्वार्थ केही न केही पुरा भएको देखिन्छ। कुनै राजावादी अस्तिसम्म बाइकमा हिँड्थ्यो, आजभोलि त्यो लाखौँको गाडीमा हिँड्छ। उसको व्यक्तिगत उन्नति त भएकै हो नि त। त्यसकारणले राजा आओ देश बचाऊ भन्ने नारा भनेको मरिसकेको लास जसलाई माटो मुनि पुर दिएको र त्यो लासलाई फेरि ल्याउने जस्तै हो। यदि गणतन्त्रमा भ्रष्टाचार भएको छ, गणतन्त्रमा केही अशोभनीय व्यक्तिहरूको प्रवेश भएको छ भने त्यो जनताले त्यहाँबाट पलायन गराउने हो कि गणतन्त्रलाई नै फ्याल्ने हो। मधेस आन्दोलनको त्यत्रो बलिदानबाट आएको संघीयता कुरूप भए पनि त्यसलाई अहिलेको सरकारमा भएकै केही पञ्चे मानसिकताको व्यक्तिहरूले यो संघीयता चाहिँदैन, किन संघीयता चाहियो भन्ने कुराहरू गर्छ। तर संघीयता कसरी आयो, संघीयता ल्याउनको लागि कति जनताले बलिदान दियो, त्यो उनीहरूलाई मतलब छैन। संघीयतालाई कसरी बलियो बनाउने या प्रदेशलाई कसरी बलियो बनाउने त्यतातिर उनीहरूको ध्यान जाँदैन। मधेसी जनताको बलिदानबाट आएको कुनै पनि उपलब्धि यस्तो लाग्छ कि उनीहरूलाई मान्य छैन। यही नै प्रमुख कुरा हो। साथीहरू, मेरो प्रस्तुति कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, नराम्रो लागे पनि प्रतिक्रिया दिनुहोला र लाइक गर्नुहोला। अलि मन पर्यो भने यो भिडियोलाई हजुरहरूले सेयर पनि गर्नुहोला। धन्यवाद।